सुनै झ्याम्पुतला गुका झिँगाहरू एक दुईजनालाई भनिरहेको छु, सुनिया तँसँग डराएर हामी बोल्नु छोडेको होइन, कम्तीमा लेभल मिलाएर आइज क्या, कम्तीमा हाम्रो लेभलको आइज, झगडा गर्न मजा पनि होस्। र तँसँग डराउने टाइपको मान्छे होइन हामी, कम्तीमा जुध्न पनि मजा आओस् न र एलिजालाई र त्यो के भन्छ एलिजेलाई र त्यो के अरे तुलसा कलेक्सनलाई जस्तो क्या, कम्तीमा बराबरी लेभल त मिल्छ नि, झगडा गर्न नि मजा आओस् क्या। कहाँ कहाँ गुको गुण, कहाँ पूर्णिमाको जुन, तर ममा यति फरक छ आकाश पतालको। तँसँग जुध्नु मलाई कुनै रहर होइन, बुझिस् नि। नबोल्न चाहँदा नि बाध्यता गराइस् मेरो नाम लिएर होइन। अनि एक दुईजना झिङ्गेहरू याद गर है, झिङ्गा भुन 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 भन्किनु भन्दा अगाडि सोच विचार गरेर भन्किने काम गर। अब गुको वरिपरि भन्किने भनेको झिङ्गा हो, फुलको वरिपरि भन्केको भए पो भमरा हुन्थिस् त। अनि तँसँग लेबल मिल्दैन, तँलाई जस्तो निच शब्द, तेरो जस्तो घटिया शब्द हाम्रो मुखबाट आउँदैन, अहिलेसम्म काहीँ बोलेको रेकर्ड छ भने ले। तथा नाम बोल्न हामीलाई आउँदैन क्या, हाम्रो संस्कार परम्परा दिँदैन। हाम्रो दाई भाइ इष्टमित्र दाजुभाइ आफन्ती नरनाता छरछिमेकी छन् होइन, त्यति घटिया बोल्न आउँदैन। र तँलाई त कसैको डरै छैन क्या, जे बोले पनि हुन्छ, न तेरो बाउ न तेरो आमा न तेरो घर न तेरो थर हो कि नै, त्यस्तोले जे बोले पनि हुन्छ क्या। यसरी बुझ क्या, बुझ्ने। तैँले हाम्रो जस्तै टाइपको कुरा गरेको थिइस् भने तँसँग जुझ्न मजा आउँथ्यो होइन। तैँले त मुखमा आउने जति आमा बाउ दाजुभाइ दिदीबहिनीका गाली तथा नाम तिनी नेपालीमा सुनिने तिनी जति ती निच घटिया नि, तिमीहरूको शब्द त्यति निच घटिया नि न, त्यस्तो शब्दहरूसँग हामीलाई हाम्रो त्यस्तो शब्द बोल्ने हाम्रो संस्कारले दिँदैन है। तँसँग डराएको होइन नि, लेभल नमिलेर तँलाई छोडिदिएको। त कहाँको गुको गुण, कहाँ हामी पूर्णिमाको जुन आकाशको जुन, यसरी विचार गर है, बुझिस् नि। अनि अर्को कुरा त दुई चारजना झिङ्गेहरूको लागि यो है। अनि एउटा झिङ्गो छ क्या, एउटा झिङ्गो छ होइन, केटो मान्छे छस् होइन, त मेरो दुनियाँ भिडियोहरू चाहिँ त त्यो मेरो दुनियाँ भिडियोहरूमा चाहिँ नराम्रो नराम्रो साउन्ड राखेर अनि मेरो फोटो उठाएर त जाठालाई केही नै पर्दैनस्, बुझिस् नि, केही नै पर्दैनस्। तैँले सक्छस् सक्छस् भने आइदिन आँखामा आँखा जुदाएर रमाको अगाडि आएर वारपार गरेर सक्छस्, हिम्मत छ तैँले? हार्दिक श्रद्धाञ्जली अनि रमा यस्तो रमा उस्तो भनेर मेरो चाक फालेर केही हुँदैन, बुझिस् नि। म के हो भन्ने कुरा मैले बुझेको छु, मेरो आफन्तले बुझेको छन्, मलाई चिन्ने मान्छेले बुझेको छन्। तँ जब त्यो एक दिने ओछ्यानको भरमा, एक दिने ओछ्यान होइन, ओछ्यानमा न्यानो होला, एक दिने ओछ्यानको लागि मेरो चरित्रमा औँला उठाएर बदनामी गर्ने काम बन्द गर। तेरो घरमा पनि दिदीबहिनी होला, तैँले नेपाली होस् भने दिदीबहिनी हो जस्तो सोच, तँसँग मेरो कुनै पनि दुश्मनी छैन। र अर्को कुरा त हुन त नेपाली जस्तो नि त इन्डियनै जस्तो छस् होइन, इन्डियनै भए पनि तेरो घरमा दिदीबहिनी सुहानी होला होइन। मलाई जतिसम्म हद गरेको छस् नि तेरो परिवारमा फेरि छिटै बहिनीको रेप भयो भनेको न्युज सुन्न नपाइयोस्, नभए आमाको नभए भाउजूको, बुझिस् नि। मलाई चलायो भने त पाप लाग्छ नि, फेरि याद गर। म तेरो नराम्रो सोध्दिनँ र त मेरो त्यो एक दिने ओछ्यान क्या, एक दिने ओछ्यानको पिछा लागेर मेरो चरित्र हत्या गर्ने काम बन्द गर, बुझिस्? सक्छस् म आँखामा आँखा जुधाएर अगाडि आइज र त्यहाँ बसेर 50वटा फेक आइडी खोलेर मेरो चरित्र बदनामी गर्ने काम बन्द गर, सक्छस्? तँलाई तँ भनेको नामर्द होस्, मर्द हुन्थिस् भने अगाडि आउँथिस्, मर्द भनेको त्यस्तोलाई तँलाई भन्छ नामर्द। बरु साडी ला, नाक छेडेर फुलीला, चटक्क परेर होइन, बरु ट्याप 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 गरेर दुई हात ठोटाउँदै हिँड बरु, बुझिस् नि। एक दिने ओछ्यानको लागि चेलीबेटीको चरित्र हत्या बन्द गर। सबै दिदीबहिनी हुन् नेपाली भन्, तँलाई कुनै पनि कुरामा मुछेको छैन, तँलाई कुनै पनि कुरामा नराम्रो भनेको छैन, तँसँग मेरो कुनै दुश्मनी छैन, बुझिस् नि? बुझिस्? बुझिस्? यति बुझ्नुपर्छ, बुझ्न जरुरी छ। र तैँले जति मेरो चरित्र हत्या गर्छ नि, रियालिटीमा तेरो परिवारको चरित्रमा दाग लाग्ला है, धब्बा लाग्ला, बुझ मेरो आशीर्वाद तँलाई। तँलाई केही नहोस् तर तेरो फ्यामिलीमा भयो भने तँलाई चोट पुगोस् क्या। जति तैँले मेरो बदनामी गरेको छस्, मेरो फोटो राख्दै मलाई रमा बुढा थोकी यो रमा बुढा थोकी उ गर्दै गरेको छस् नि, नामर्द मर्द बन सक्छस्, हिम्मत छ तोरी लाउरे थु झ्याम्पु तलो, तँसँग के बोल्नु लेभलै मिल्दैन जा बा।